एउटा व्यक्तिलाई चाहिँ गृह सचिव बोलाएर नागरिकता दिलाएर के हुन्छ भने सिस्टमै सजिलो बनाइदिने, कसैलाई पनि रोक्न नपाइने, नागरिकताबाट वञ्चित भएको कारणले कोही पनि चाहिँ असुविधामा पर्यो भन्ने कुरा अब मैले सुन्नु नपरोस्, यो सर्वसुलभ गराइदिनुहोस्। यस्तो कुरामा एउटा व्यक्तिलाई गृह सचिव बोलाएर नबोलाएर के हुन्छ भने त्यसबाट के गर्ने त? अपराधीले अपराध गर्छ। डाक्टर साहब अब अर्को धन्दा सुरु भइसक्यो यहाँ, हजुरले भने जस्तो गोर्खाको मती कहिले सुध्रिँदो रहेनछ, दिक्क लागिसक्यो भन्दै थिए। उनी सुन्ने भए जुन टुनी खेलमा प्रतिक्रिया आयो त्यसमा रेस्पोन्डेड हुनुपर्छ क्या उनले। मान्छेको फ्रस्ट्रेसन त्यहाँ व्यक्त भएको छ। बरु टुनी खेलले एउटा सङ्केत गरेको छ, people are frustrating, they don't like them. उनका नाङ्गा छोरा बुहारीको चाहिँ समुद्र तटको चाहिँ तस्बिर देखाइदिए, यहाँ चाहिँ लाज हुन्छ, अब लु कुनमा लजाउनु पर्ने हामी ल भन्नु त। अनि यिनले मैले नागरिकता तँलाई अहिले नि दिएँ यस्तो हुन्छ भनेर कोही पत्याउँछ कसैले? यस्तो कुरा गर्दै हिँड्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले। नेपाल छुवाछुत मुक्त छ र व्यवहारमा।
डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, देशको प्रधानमन्त्रीदेखि आम सर्वसाधारणले समेत अहिले चर्चामा गरिरहेका छन् एउटा स्टोरी हेर्ने कथाको, हजुरले हेर्नुभयो?
मैले त्यसको क्लिप अलिकति हेरेको थिएँ।
त्यो हेर्ने कथामा जे खालका परिदृश्यहरू सिर्जना भए, 35 वर्षसम्म एउटा व्यक्ति हराएर तत्पश्चात आफ्नो परिवार भेट्यो, प्रधानमन्त्रीले पनि चासो राखेर अहिले नागरिकता सम्बन्धी विषय उठान गर्नुभएको रहेछ। यसमा चाहिँ अन्य व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत त्यो व्यक्ति प्रकाश जोशले लामो समय हिमाली क्षेत्रमा रहेर बिताए, उसलाई ती साउले दिनको 1 रुपियाँ 80 पैसा मात्र ज्याला दिए, न्यूनतम ज्याला दिनुपर्छ, पैसा उठाइनुपर्छ भन्ने पनि चासो छ। त्यो हेर्दै गर्दा के लाग्यो डाक्टर साहब हजुरलाई? अलिकति सामाजिक सञ्जाल अहिले यस्ता विषयले तातेको छ।
त्यो त उहिले अब हाम्रो त्यो ग्रामीण जो जीवन पद्धति थियो यस्ता खालका घटनाहरू चाहिँ उहिले भइरहन्थे। अब कुनै एउटा छोरो घरबाट हराउने र आवागमन पत्रचारको व्यवस्था पनि त्यति बेला हुँदैन थियो, हुलाक व्यवस्था मात्रै हुन्थ्यो र त्यो एउटा मात्रै चाहिँ संवादको माध्यम हुन्थ्यो। कतिले लेख्न पनि जान्दैन थिए, पत्रचार नियमित पनि हुँदैन थियो, एउटा हराउँथ्यो, हराएको हराइ गर्थ्यो। त्यति बेला नारीहरू चाहिँ पतिव्रता हुने हुनाले जसरी त्यो लोग्ने मान्छे बेपत्ता भए पनि उनीहरू घर रुँगेर बसिरहन्थे, छोराछोरी भए छोराछोरी हुर्काउँथे, छोराछोरी नभए पनि घराइसी जिम्मेवारी लिएको लिएकै हुन्थे, सासू ससुरा टेक केयर गर्थे इत्यादि गर्थे। ती सब कुराहरू मैले देखिआएको हुनाले मेरो लागि चाहिँ यस्ता कुराहरू कुनै नयाँ हुँदैनन्। अब यो केस चाहिँ कसरी भएको हो त्यो चाहिँ गहिरेर हेर्नुपर्ने हुन्छ। बिचमा राजनीतिक रूपमा यस्ता कुरा हुन थालेपछि बेपत्ता भन्ने कुरा आउन थाल्यो। अब एउटा हाम्रो इलामतिरको मान्छे थियो, यो बाँस्तोला हो कि के हो, उसलाई चाहिँ भारतीय जेलमा 40 वर्ष बिना कारण थुनिएको भन्ने कुरा भयो र पश्चिम बङ्गालबाट केही वर्ष अगाडि उनलाई त्यहाँबाट रिहा गरिएको पनि थियो। अब जहाँसम्म ज्याला पारिश्रमिक इत्यादि भन्ने कुरा छ, अब त्यो त तल्लो वर्गलाई कसले पो उचित पारिश्रमिक ज्याला दिन्छ र सक्तासम्म दिँदैन, भरे सक निःशुल्क लगाउँछ, दिनै पर्यो भने पनि नोमिनल दिन्छ। यो सब कुरामा के नयाँ कुरा छ र?
प्रधानमन्त्रीलाई पनि हुन त उहाँले योसँग सम्बन्धित रहेर हेर्ने कथा हेरिसके पछाडि दुई पटक सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। उहाँ त्यो सुरुमा चाहिँ टिमलाई धन्यवाद दिँदै हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका, भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हेरेँ, प्रकाश तामाङको परिवारसँग मिलनको दृश्यले आँसु आयो, सोचे यस्ता प्रकाशहरू कति वर्षौँदेखि हराएका होलान्, एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। यो खालका कुराहरू उहाँले।
अनि यो बेकार हो, यो प्रायोजित पनि हुनसक्छ, हेर्ने कथाको विज्ञापन पनि हुनसक्छ यो, होइन? मेरिट होटल, हिल्टन होटलको उद्घाटन गरे यस्तो हुन, यस्तो सस्तो लोकप्रियता पछि नलाउनु। तपाईँहरू पनि यस्तो कुरालाई प्रवर्धन नगर्नुहोस्, किनभने मान्छेलाई राज्यले पनि बेपत्ता बनाएको छ हिजो। अब यही कुरा सिकेर देख्नु भएन त्यहाँ अमेरिकामा यस्तै कुरालाई सिकेको हो नि त नेपालीहरूले। यो सब बेकारको कुरा हो, यो प्रायोजित कुरातर्फ चाहिँ नलागौँ। अघि पनि मैले पनि यस्ता
फेरि प्रधानमन्त्री अझै अगाडि बढ्नुभयो डाक्टर साहब, यो 23 घन्टा अगाडि उहाँले त्यो उल्लेख गर्नुभयो, हामीले यो रेकर्ड गर्दै गर्दा फेरि आजै उहाँले अर्को स्ट्याटस यसैसँग सम्बन्धित रहेर के उल्लेख गर्नुभयो भने, हेर्ने कथामा प्रकाश तामाङको कथा हेरिसकेपछि मैले सचिवालयका साथी मार्फत प्रस्तोतालाई फोन गरेँ, उहाँ व्यस्त रहेकाले त्यसबेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाई र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्काल आवश्यक नागरिकता रहेको बुझियो। नागरिकता भए उहाँको बैङ्क खाता खोल्न सकेर सहयोग गर्न चाहनेले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउने विषयमा राति 10 बजे गृह सचिवलाई बोलाएर उहाँसँग कुरा भयो। उहाँले प्रकाशलाई 2-4 दिनभित्रमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ। यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा कुरा भयो। प्रधानमन्त्रीको भनाइ राति 10 बजे।
यो अमेरिकाको प्रकरणमा पनि 3टा खाता खोलिसके अरे क्या। मलाई उहीँबाट फोन आइसक्यो, डाक्टर साहब अब अर्को धन्दा सुरु भइसक्यो यहाँ, हजुरले भने जस्तो गोर्खाको मोती कहिले सुध्रिँदो रहेनछ, दिक्क लागिसक्यो भन्दै थिए। 3टा खाता खोलिसके अरे, एउटा खातामा 2.5 लाख डलर जम्मा, त्यो बच्चाको लागि, सानो बच्चाको लागि। नेपालीहरूको यो कुराप्रति हामी भर नगरौँ। प्रधानमन्त्री कतिको रेस्पोन्सिभ छन्, कतिको मानिसको कुराहरू चाहिँ सुन्छन्, कति फोन रेस्पोन्स गर्छन्, के गर्छन् हामीलाई थाहा छैन र भने उनी सुन्ने भए जुन टुनीखेलमा प्रतिक्रिया आयो त्यसमा रेस्पोन्डेड हुनुपर्छ क्या उनले। मान्छेको फ्रस्ट्रेसन त्यहाँ व्यक्त भएको छ। तराईका जनताले कति वर्षदेखि नागरिकता नपाएको भनेर चाहिँ उत्पात मचाइरहेको स्थिति थियो। कसरी नागरिकता चाहिँ विधेयक पारित भयो, कसरी विद्या भण्डारीले सही गरेको ठाउँमा केरेर राष्ट्रपतिले हस्ताक्षर गरे, त्यो सब हामीलाई थाहा छैन। कसरी रवि लामिछानेको प्रकरण भयो, चित्रबहादुर केसीले अहिले भनिरहेछन् नि त, नेपाली नागरिकतै नभएको व्यक्तिलाई कसरी चाहिँ निर्वाचन आयोगले चाहिँ टिकट दियो, उम्मेदवारी सदर गर्यो, कसरी उप प्रधानमन्त्री बनाइयो, त्यो सब नेपाली जनताले देखेको छैन र त्यसपछि के भयो? यस्ता कुरा नगरून् उनीहरूले।
राति 10 बजे अब एक नेपाली नै नागरिक हो, ल हराएको व्यक्ति भेटियो, उसलाई नागरिकता दिलाउनु पर्ने विषयमा प्रधानमन्त्री तातेर मध्यरात गृह सचिवलाई बोलाएर ल तत्काल नागरिकता, यो के खालको स्टन्टबाजीमा लाग्नुभयो प्रधानमन्त्री?
होइन, सस्तो लोकप्रियता हो क्या यो। मलाई लाग्छ त्यही हेर्ने कथाको प्रचार, यो हिल्टन होटलको उद्घाटन जस्तो हुनसक्छ यो। र त्यहाँ नभने पनि यो सस्तो लोकप्रियताको कुरा हो, यस्तो कुराको पछाडि नलागौँ भन्छु म चाहिँ।
प्रधानमन्त्रीलाई जानकारी हुँदो रहेछ र डाक्टर साहब कि राति 10 बजे नै बोलाएर त्यसरी चाहिँ नि निर्देशन दिनु? पहिला जन्मदर्ता बन्छ, जन्मदर्ताबाट बाबुआमा चाहियो, सँगै अनेकन प्रक्रियाहरू हुन्छन्। कति व्यक्तिले नागरिकता पाउने विषयमा कति झन्झट गर्नुपर्छ यो देशको सञ्चालकलाई थाहा हुँदैन र अनि उसलाई चाहिँ प्रधानमन्त्रीले चाह्यो भने फ्याट्टै नागरिकता भइहाल्ने रहेछ।
अब तपाईँले नै भनिहाल्नु भने अब जस्तो अब यो नेसनल आइडेन्टिटी कार्ड के भन्थे, राष्ट्रिय परिचय पत्रमा सबै ठाउँमा त्यो पाउने व्यवस्था अन्तर्गत ज्येष्ठ नागरिकले पनि भत्ता पाउनेमा अब व्यवधान भयो भन्ने कुरा छ।
हो,
त्यहाँ चाहिँ अदालत आउनु परिरहेछ, त्यो कुरा थाहा छैन र प्रधानमन्त्रीलाई। यो सस्तो लोकप्रियता स्टन्टबाटीको पछि लाग्दै नलाउँ। बरु टुनीखेलले एउटा सङ्केत गरेको छ, people are frustrating, they don't like them. त्यसलाई कसरी चाहिँ समायोजन गर्ने, युवाहरू बेरोजगार, योग्यता क्रम नभएको जस्तो त्यहाँ देखिगयो नि त, त्यहाँ शेरबहादुरले जनमानसलाई असभ्य भनेर गाली गरे।
लाज नभएकाहरू, बदमासहरू, अर्काको कार्यक्रम बिथोल्ने, यो खालको अभिव्यक्ति छ उहाँको।
अब जवाफमा नागरिकले के गर्यो भने उनका नाङ्गा छोरा बुहारीको चाहिँ समुद्र तटको चाहिँ तस्बिर देखाइदिए। यहाँ चाहिँ लाज हुन्छ, अब लु कुनमा लजाउनु पर्ने हामी ल भन्नु त, यसको प्रसङ्ग र सन्दर्भ के हो भन्ने कुरा हामी बुझ्छौँ, तर मान्छे फ्रस्ट्रेटेड छन् क्या। जस्तो ऋषि सुनकले चुनाव हार्ने बित्तिकै के भने भनेदेखि तपाईँहरू फ्रस्ट्रेटेड हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, चाँडोभन्दा चाँडो हामी यहाँबाट बाहिरिनुपर्छ भन्ने तपाईँहरूको चाहना त्यो पनि हामीलाई थाहा छ। त्यसकारण म तपाईँहरूको भावनाप्रति सम्मान गर्दै चाँडोभन्दा चाँडो यहाँबाट बहिर्गमन गर्दैछु, सरी। जबरजस्ती गरेनन् नि, सरी मागेपछि त जनताले माफ दिइहाल्छ नि त। ती पनि सरी, तपाईँहरूलाई हाम्रो कुरा सुन्नमा धैर्यता छैन भने क्षमा प्रार्थी छु भनेर थपकन बसेको भए त्यो ग्रेटनेस हुन्थ्यो नि। जबरजस्तीबाट मिना हुन्छ र जनताहरू बस।
तपाईँहरू कराइराख्नुहोस्, म नबोल्ने हो र म
अनि त्यो त लेमेनको जस्तो कुरा भयो नि त। यो र त्योमा म केही पनि फरक देख्दिनँ। यतातिर हामी नलागौँ, यो बेकारमा प्रचार प्रसार हो, स्टन्टबाजी हो, के हो, वा पहिले यो सूचना त्यहाँ पठाएर यो सब गरेको हो, के हो, त्यो हामीलाई थाहा पनि छैन।
होइन। त्यो टुँडिखेलको पाटोमा म अझै डिटेलमा पनि आउँछु डाक्टर साहब, तर देशको अहिले यो चाडबाडको मुखमा छ, देश विदेशबाट नेपालीहरू वर्षौँदेखि विदेशमा छन्, बाबामा भेट्ने अथवा अनेकन कोणबाट दसैँ नै हो, यसो रमाइलो गाउँघरमा जमघट हुने, त्यसका लागि अलिकति टिकट सस्तो दुई पैसा त्यही आरएले दिने हो। 4वटा मध्ये 3वटा जहाज ग्राउन्डेड भयो, 800 जना यात्रु त कता विभिन्न देशमा निगमकै टिकट काटेर बसेका अलपत्र परे भन्ने पनि कुरा छ। देशको प्रधानमन्त्रीलाई यो कुरामा चासो भएर पर्यटन सचिव बोलाउनु पर्ने कि एउटा व्यक्तिले ऊ पनि त्यही पनि नागरिकता पाउन नेपाली हो, कुनै गाह्रो विषय नै छैन, त्यो विषय चाहिँ हतार हतार जानुपर्ने भन्ने विषय हो।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, नेपाली हो, नागरिकता पाउन गाह्रो छैन म पनि भन्थेँ। एउटा प्रकरण मसँग जोडियो, म यसरी बोल्ने क्रममा त्यति बेर एफएमको चलन थियो, अन्तर्वार्ता दिइरहेको थिएँ। नेपालमा जति नागरिकता पाउन सजिलो काहीँ पनि छैन, यदि कसैलाई नागरिकता पाउन व्यवधान भएको भए म भए ठाउँमा आउनु, म त्यसको व्यवस्था गरिदिन्छु भने। बिहानै एउटा ढोका ढकढकाउन आइपुग्यो, के हो बाबु भनेर भने, तलैबाट मेरो घर रवि भवन हो, मलाई चाहिँ यस्तो समस्या पर्यो, सरको हिजो अन्तर्वार्ता सुनेर म आएको भन्यो। के पर्यो त भने मैले, मेरो घरमा एकजना आमा चाहिँ काम गर्नुहुन्छ घरेलु कामदारको रूपमा, उहाँ चाहिँ धादिङको हो, 60-65 वर्ष पुग्नुभयो, उहाँको नागरिकता छैन, सरले यसो भन्नुभयो मलाई नागरिकता गराइदिनु पर्यो भन्ने कुरा गर्यो। ल हुन्छ म बुझ्छु के रहेछ भने। तुरुन्त मेरो गोजीबाट प्रधानमन्त्री जस्तो गृह सचिव बोलाएर नागरिकता दिनु भन्ने मेरो हैसियत तैँले पनि थिएन, अहिले पनि छैन। हुन्छ म के हुँदो रहेछ म बुझ्छु भनेपछि मैले चाहिँ सूत्र अगाडि बढाएँ। भरे त नागरिकता पाउने यति जटिल रहेछ कि वास्तवमा नेपालमा नागरिकता पाउने भन्ने कुरा सम्भवै रहेनछ। त्यो केसमा वडाले सिफारिस गरिदिनुपर्छ अरे धादिङले, वडामा गयो भनेदेखि वडाले सिफारिस गर्न गाह्रो मान्छ अरे, किनभने ती महिलाको हकमा ती महिला त्यहाँबाट बेपत्ता भयो कि अब बाल विवाह भयो कि लोग्नेले छोड्यो कि के भयो, उनी त्यहाँबाट काठमाडौँ भासिन्। वडामा गयो, वडाले सिफारिस गरिदिँदैन। किन सिफारिस गरिदिँदैन भनेदेखि त्यसलाई सिफारिस गरिदिने बित्तिकै त उसको नागरिकता भयो, उसको नागरिकता हुने बित्तिकै भोलि अंश दावा गर्न आउने भयो नि त तिनले त। त्यसपछि मैले चाहिँ राजेन्द्र पाण्डे, अब धादिङको चिनेकोमा अलि डाइनामिक पनि लाग्थ्यो मलाई त्यति बेरसम्म, डाइनामिकै लिडर हुन् राजेन्द्र पाण्डे भन्ने भ्रम थियो रहेछ मलाई। मैले फोन गरेँ तपाईँसँग भेट्नु छ भने बा यो हार्दिक होटलमा जम्का भेट भयो, जे होस् भेट भयो। मैले यो कुरा राखेँ, यस्तो केस एउटा परेछ मेरो, गरिदिनु पऱ्यो राजेन्द्रजी, बुढी मान्छेलाई समस्या परेछ भने मैले। हुन्छ भने त्यसपछि उनी मेरो फोनै उठाउन छोडे। त्यसपछि के गर्ने, त्यसपछि एउटाले मलाई के भन्यो भनेदेखि त्यस्तो केस चाहिँ महानगरपालिकाको डिपुटी मेयरले डिल गर्ने अधिकार छ अरे। त्यति बेर यहाँ हरिप्रिया
खड्गी
खड्गी भन्ने चाहिँ डिपुटी मेयर थिइन्, बाटामा जम्का भेट भयो। हरिप्रियाजी अब यस्तो गरिदिनुहोस् भनेर सिधै मैले भन्नु उपयुक्त ठानिनँ, यस्तो एउटा केस रहेछ, के छ नागरिकताको प्रकरण जटिल हुन्छ नेपालमा भने मैले। कोनि के यस्तै जे होस् असम्भव म गर्दिनँ, असम्भव छ भने जस्तो कुरा उनले गरेपछि त्यो म कुरै गर्न छोडेँ। अनि यिनले मैले नागरिकता तँलाई अहिले नै दिएँ यस्तो हुन्छ भनेर कोही पत्याउँछ कसैले? यस्तो कुरा गर्दै हिँड्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले? बेकारको कुरा हो यो कुनै अर्थको, यो सबै यो कुरै मलाई सान्दर्भिक र अर्थको लाग्दैन। ती मित्रप्रति चाहिँ सहानुभूति छ होइन, तिनलाई चाहिँ कहाँ कहाँ के के अवरोध छ, के के समस्या के के भएको छ, त्यो समस्या फुकोस्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर प्रधानमन्त्रीहरूले स्टन्टबाजी गर्नुको अर्थ केही पनि छैन, किनभने नेपालका सबै प्रशासनिक तौर तरिकाहरू प्रक्रियामुखी छन्, ती कुनै पनि सर्वसुलभ, सुगम र परिणामदायी छैनन्। प्रधानमन्त्रीले दिनुपर्ने, ध्यान दिनुपर्ने बिन्दु चाहिँ यो हो, यसलाई बोलाए त्यसलाई बोलाए यसो गरेर यसको कुनै अर्थ छैन। एउटा व्यक्तिले पाएर नपाएर केही पनि हुँदैन। कति अर्को पनि एकजना महिला थिइन् मसँग यहाँ, तिनको चाहिँ समस्या के थियो भनेदेखि, यो अहिले प्रसङ्ग आइहाल्यो मलाई स्मरण पनि भयो, तिनको समस्या के थियो भनेदेखि उनले के गरेर उनको बच्चा छोरा भयो, उनको दुलाहा सायद इन्डियन थियो, उनको दुलाहा इन्डियन थियो, अब 16 वर्ष पुग्न लाग्यो, नागरिकता बनाउनु पर्ने भयो छोराको। बाबुको अघि तपाईँले भन्नुभयो बाबुको नागरिकता के के भन्नु, तपाईँले नै भन्नुभयो नि त, बाबुको नागरिकता चाहिन्छ कुनै के के यस्तो, आमाको नागरिकताबाट यहाँ भन्छन् आमाको नामबाट नागरिकता पनि लगभग अहिले पनि सम्भव भइरहेको छैन भन्छन्। आमाको नाममा नागरिकता दिने भन्ने त नियमै छैन। नेपाल छुवाछुत मुक्त भने जस्तो नेपाल छुवाछुत मुक्त छ र व्यवहारमा कागजमा त नेपाल छुवाछुत मुक्त मुलुक हो, 63 सालमै छुवाछुत मुक्त मुलुक हो नेपाल, छुवाछुत मुक्त छौँ त हामी। त्यसकारण तिनले चाहिँ त्यो कुरा मलाई भनेपछि मलाई पहिल्यै यो धादिङको काण्डले यो काम जटिल छ भन्ने कुरा मलाई थाहा थियो। त्यसपछि उनलाई मैले एउटा उपाय बताइदिएँ, आमाको नामबाट लिन पाउने व्यवस्था छ, तिमी आमाको नाम थ्रु जाऊ नभने। अनि उनले त्यो पनि अगाडि बढ्दाखेरि त आमाको नामबाट लिन पनि सजिलो रहन्छ त्यहाँबाट। हो, यस्तो चाहिँ फुकाइदिउँ न प्रधानमन्त्रीले। एउटा व्यक्तिलाई चाहिँ गृह सचिव बोलाएर नागरिकता दिलाएर के हुन्छ भने सिस्टमै सजिलो बनाइदिने, कसैलाई पनि रोक्न नपाइने, नागरिकताबाट वञ्चित भएको कारणले कोही पनि चाहिँ असुविधामा पर्यो भन्ने कुरा अब मैले सुन्नु नपरोस्, यो सर्वसुलभ गराइदिनुहोस्, जसले पाउनु पर्ने हो त्यसलाई पाउने गराइदिनुहोस्, जसले नपाउनु पर्ने हो पाउँदै नपाउने गराइदिनुहोस् न। यहाँ कैयौँ दोहोरो ना, हिजो पनि मैले तपाईँलाई एउटा पढ्नुभएको होला सायद, एउटा मान्छेको 3टा नागरिकता रहेछ, पढ्नुभयो कि पढ्नु भएन त्यो तपाईँले? हिजोको मात्रै सायद यो कुन चाहिँ कान्तिपुरमा थियो कुन चाहिँ बिहान न्युजै थियो, 3टा नागरिकता रहेछ एउटाको। अब यो माथिल्लो तहका अफिसरहरू जम्मैको चाहिँ नागरिकता केरमेट छ। तपाईँ के के भयो यो बिचमा कसको बोल्न पनि डर लाग्छ, तपाईँ देखिरहनु भएको छ।
महासचिवदेखि सबैको छ।
योमा प्रधानमन्त्रीले चाहिँ अनुगमन गर्ने हो। यस्तो कुरामा एउटा व्यक्तिलाई गृह सचिव बोलाएर नबोलाएर के हुन्छ भने त्यसबाट?
राति 10 बजे त्यो पनि। खैर डाक्टर साहब, निगमका कुराहरू पनि गर्दै थिएँ, तर फ्रस्ट्रेसनको जुन अघि चर्चा भयो त्यो गौरा पर्वमा देउडा गीत गाउन पुगेका देउवालाई हरेक वर्ष जाने गर्थे, तर यो पटक प्रत्युत्पादक भयो। शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो, केपी शर्मा ओलीलाई देशै छोडसम्मको नाराबाजी भयो। तर उहाँहरूले त्यसलाई ओहो यो हामी विरुद्ध आक्रोश चुलिएछ भन्ने रूपमा बुझ्नु भएको छ कि होइन, यो केही होइन, प्रायोजित इलाज नभएकाहरू कसैले ल्यायो भन्ने जस्तो मात्रै बुझाइरह्यो डाक्टर साहब उनीहरूको अहिलेसम्म हेर्दा।
होइन, उहाँहरूले त्यसमा त्यसलाई गम्भीर रूपमा लिएको बुझिएन, यिनीहरू छाडा हुन्, अराजकहरू हुन् भन्ने रूपमा नै उहाँहरूले लिएको बुझियो। किनभने अघि पनि मैले उल्लेख गरेँ, त्यो चिजलाई आकलन गर्नेपट्टि जस्तो हसिना वाजेदले पनि त्यसलाई समयमै आकलन गरिदिएको भए त्यो कुरा भए पनि अलिक ढिलो हुन्थ्यो नि त, अथवा त्यो तर्कपूर्ण हुन्थ्यो, अथवा देशै छोड्नुपर्ने स्थिति आउने थिएन नि त। त्यहाँ मैले अब हामीले हसिना वाजेदलाई लखेटेको कुरा बङ्गलादेश बङ्गलादेश भन्ने मात्रै धेरै जसो हाइलाइटेड गऱ्यौँ, तर भित्रभित्र चाहिँ मुजाहिदिनवालाहरूको भनाइ के रहेछ भने 70-80 वर्षका वृद्धहरूलाई समेत फाँसी दिएको रहेछ क्या हसिना वाजेदले। प्रकरण चाहिँ यो सैनिक विद्रोह जो थियो उनका पिता विरुद्धको। अब तपाईँ देखिरहनु भएको छ भारतमै पनि जुन राजीव गान्धी हत्या प्रकरणमा जोडिएकी महिलालाई हिजो अस्ति रिहा गरे नि त। अब के गर्ने त, अपराधीले अपराध गर्छ, कानुन बमोजिम जे सजाय चाहिँ उनीहरूले भोग्छन्, त्यसपछि उनीहरूले उन्मुक्ति पाउँछन्, सकिन्छ कुरा। त्यही फुलनदेवी भन्नेलाई पनि के डाकै भनेको हो क्यारे उनलाई, पछि जेल भुक्तान गरेन् कि के भयो, अथवा आम माफी भयो कसो भयो, पछि उनी चुनावमै आइन्, जितिन् सांसद, यस्तो के के भइन् पछि एउटाले। किनभने त्यो जुन यो जुन टिआरसी विधेयक, टिआरसी विधेयक यहाँ भन्छन् नि, त्यो कुरा चाहिँ त्योसँग सम्बन्धित रहेछ क्या। जो मान्छे पीडित हो त्यो मान्छेलाई चाहिँ परिपूर्ण र न्यायको प्रत्याभूति दिएन भनेदेखि उसले चाहिँ बदलाकारी भावनाबाट सोध्छ भन्ने हिसाबले दण्डित गरिनुपर्छ अपराधी भन्ने मानसिकता त्यहाँबाट आएको रहेछ क्या। यो टिआरसी विधेयक भनेको चाहिँ त्योसँग सम्बन्धित। जस्तो अहिले चाहिँ भर्जिनियामा जुन घटना भइराखेको छ त्यो मान्छेलाई चाहिँ पेरोलमा छोड्न उनीहरूले किन मानेन भनेदेखि समाजलाई योबाट चाहिँ खतरा छ, किन आपराधिक मानसिकताको मान्छे देखियो, यसले अर्को पनि अपराध गर्न सक्ने हुन्छ, एउटा कुरा यो भयो। अर्को कुरा यो चाहिँ भाग्न सक्ने खतरा भयो, किनभने यो भाग्ने तयारीमा थियो भन्ने छ।
घर बेच्ने, यो गर्ने त्यो गर्ने, तर अहिलेसम्म त्यो लास नभेटिनु, सम्भवतः त्यहाँ चाहिँ टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा फालो भन्ने खालका आशंकाहरू पनि उब्जिरहेका छन्। सँगै त्यो देश चाहिँ संसारलाई लिड गर्छु भन्छ, अनि एउटा व्यक्तिमाथि अनुसन्धान हुँदा अहिलेसम्म किन यो चाहिँ एक किसिमको वास्तविक सूचनाबाट चाहिँ गुमराह जस्तो देखिन्छ?
त्यो आफै सेनाको मान्छे भन्ने छ नि त, सेनाको मान्छे भएको हुनाले कसरी मार्ने भन्ने टेक्नोलोजी पनि उसँग भयो, मारेपछि लासलाई कसरी व्यवस्थापन भन्ने टेक्नोलोजी पनि उसँग भयो।
होइन। तर बरु यहाँ चाहिँ अमेरिकी सरकारको एउटा के खामी देखिन्छ भनेदेखि टुक्रा टुक्रा बनाएर यसले फाल्यो भने पनि त्यहाँ त सीसीटिभीको सिस्टम हुन्छ, यो चाहिँ प्रायोजित रहेछ, त्यो घरभित्रको चाहिँ सीसीटिभी पनि उसले हटाइसकेको रहेछ, पुरै योजनाबद्ध रहेछ के हो। र वैकल्पिक बिहा गर्नेदेखि ब्याङ्किङ कारोबार कसरी भन्नेसम्ममा उसले गुगल रिसर्च चाहिँ गरिसकेको
पैसा नै ल्याइसकेको रहेछ आफ्नोमा भन्ने छ दोहोरो खाताकोबाट।
सारा सबै त्यो देखियो होइन। अब मलाई कति साथीले के भनेको छ भने यो यसलाई नेपालीहरूले बढी खेलो मेलो बनाए, तपाईँले यो जथाभावी यो विषयलाई अब नछोइदिनुहोस् पनि मलाई भनिसके यहाँ मान्छेले। किनभने हामी चाहिँ उही त्यो एउटा तपाईँ प्रधान अब त्यस्तो धन्दा गर्ने नै भयो नि त। त्यो भएको हुनाले त्यो दुःख लाग्दो कुरा हो। यसले नेपालीहरूको पनि बदनाम भएको छ। यस्तो आपराधिक काममा, घरेलु हिंसाको यो कुरामा नेपालीहरू अलिकति संयमित भन्ने खालको त्यसलाई पनि यो रेकर्डले चाहिँ तोडिदिएको छ होइन।
यो रेकर्डले एउटा चाहिँ विदेशमा पिआर भनिसके पछाडि मरिहत्ते गर्ने जुन खालको नेपाली समाजको एउटा मनोवृत्ति जस्तै बनेको थियो, आफ्नो छोरी चेलीहरूलाई चाहिँ हतार हतार गराइहाल्ने, त्यसमा चाहिँ एक किसिमको सोच्न बाध्य बनाउँछ कि बनाउँदैन डाक्टर साहब? अब
होइन, बनाए हुने हो तर बनाउला जस्तो लाग्दैन। किनभने यहाँ पनि त जुन अनमोल विवाह हो, बहुविवाह हो, यो सारा कुराहरू चाहिँ छोरीलाई घरबाट पन्छाउनेसँग मात्रै सम्बन्धित बनायो भने त्यही हामीले चेत्यौँ त हामीले त्यसबाट। यही कुरा गर्दाखेरि पनि यही मान्छे पनि त 10-15 वर्ष चाहिँ सिनियर रहेछ एजको हिसाबले होइन, पिआरको लोभले यिनी गएको भन्ने कुरा पनि छ। सँगसँगै अहिले यो जुन कुरा बाहिर आउँदाखेरि केटी पक्षको कुरा मात्रै बढी आइराखेको छ, केटा पक्षको कुरा आएकै छैन। त्यहाँ त घटना त एक पक्षबाट त कहिले पनि घट्दैन नि। त्यस कारणले यो अतिवादबाट चाहिँ हामीहरू बच्न सक्दा राम्रो, तर त्यसरी सिक्ने गरेको अभ्यास देखिँदैन कि तत्काल सिम्पेथीतिर हामी केन्द्रित भइरहेछौँ, किनभने उनको अपूरणीय क्षति भइरहेछ। ज्यानै फाल्ने भन्ने कुरा त अकल्पनीय आपराधिक कुरा भयो नि त। सानी बच्ची पनि भएको हुनाले योग्य एउटा नर्स, एउटा योग्य छोरी भइन् नि त तिनी त। त्यो तहको मान्छेले त्यसरी त्यहाँ जानु, पिआरको लागि जानु, अन्तत ज्यानै गुमाउने परिस्थिति उत्पन्न हुनु कतैबाट पनि त्यो चाहिँ सहज होइन। तर अघि तपाईँले भने जस्तो हाम्रो जो सामाजिक एउटा मनोबनोट छ त्यो
टर्चर सहेर लामो समयसम्म ती बसिरहेका थिइन् भन्ने विभिन्न किसिमका घटनाक्रमले देखाउँदै ल्याएका छन्।
अब उनको त्यो त अब हाम्रो कस्तो भ्यालु छ भनेदेखि घरमा त्यस्ता भइराखेका हुन्छन् विभिन्न कारणले, त्यो त दुनियाँले भनी पनि राखेको छ। इज्जतको सवाल आयो, अब जस्तो यसलाई छोडे पनि कुनै अर्को यस्तो हुँदैन भन्ने ग्यारेन्टी पनि फेरि केही भएन। काहीँ न काहीँ त जानै छ छोरी चेलीले त, कसै न कसैलाई त ल्याउनै छ, छोरा चेलाहरूले पनि त ल्याउनु पऱ्यो, ऊ पनि त बिचरा निरपेक्ष को हुन्छ र होइन। दुर्भाग्यको कुरा हो, दुःखको कुरा हो, यस्ता कुराहरूले समेत हामीलाई पिरोली राखेको पाइन्छ। अब यहाँ अहिले पनि अनमेल 20 वर्ष र चाहिँ 60 वर्षको बिचमा अहिले पनि विवाह भइरहेछ नि, कहाँ सिकिरहेछ र मान्छेले? कहिले पनि जताबाट नै छोरी पन्छाउन पाए पुग्यो। अब अहिले जुन अतिवाद जो आइराखेको छ, जो यो स्वतन्त्रता र स्वच्छन्दतामा जति सजीव दृष्टिकोण हुनुपर्ने हो, त्यसबाट पनि हामी अहिले चाहिँ स्वतन्त्रताको नाममा स्वच्छन्दता हाबी छ नि त अहिले होइन। अब हिजो चाहिँ हाम्रा आमाहरूको पिँढी चाहिँ बिचरा असहाय जस्तो भएर बाबुहरूको दमन चाहिँ सहेर खपेर बसिदिएको हुनाले समाज यहाँसम्म आएको भन्ने कुरा प्रष्टै छ। अब अहिले चाहिँ महिलाहरूमा पनि जागरुकता आएको छ, खास गरी आत्मनिर्भरता, उनीहरू पनि स्वरोजगार भइराखेका छन्, व्यक्तिगत पनि जीवन बिताउन सक्छु भन्ने भएको छ र घरबाट बाहिर निस्किन पनि उनीहरूलाई हिम्मत आइरहेछ। मेरो छोरीको प्रकरण थियो, मेरो छोरी चाहिँ जब ठुली हुन थालिन् घरबाट बाहिर निस्किने उनको श्रृङ्खला सुरु भयो। हामी त्यो कुरामा त्यति सहज थिएनौँ, तर उनीहरूले बिस्तारै अवज्ञा गर्न थाले, हामी निस्किनेपट्टि छौँ भनेर उनीहरूले त्यस्तो सङ्केत गर्न थाले। आमाको मन त त्यही त हो, आमाले त्यसमा प्रतिकार गर्न खोजिन्, सक्ने कुरा थिएन, किनभने बाहिर नगए त छोड्दैन नि, आजको पिँढी बाहिर नगए छोड्छ र कुनै हालतमा छोड्दैन। उनीहरूको बिचमा द्वन्द्व भयो, बाहिर जाने रात साँत भन्ने कुरा भयो।
एक दिन छोरी अस्ट्रेलियाको लागि, मेलबोर्नको लागि सिङ्गापुर उड्ने भइन्। अनि मैले उनको आमालाई सोधेँ, अब के गर्छौ त भनेर। छोरी त एक्लै यहाँबाट जाँदैछिन् सिङ्गापुर, यहाँबाट 5 घन्टा लाग्छ, त्यहाँबाट 8 घन्टा लाग्छ मेलबोर्नलाई एक्लै। त्यसपछि मेलबोर्नमा कहाँ जान्छन् भन्ने कुरा पनि हामी कल्पना गर्न सक्दैनौँ। कहाँ जान्छन् त उनी? होटलमा जान्छन्, बजार जान्छन्, कहाँ बस्छिन्, के गर्छिन् त? हुन त मैले एउटा विकल्प व्यवस्था गरिदिएको थिएँ, उनलाई एयरपोर्टमा स्वागत गर्ने मान्छेदेखि लिएर एक महिना बस्ने बन्दोबस्त सारा गरिदिएको थिएँ। तर मैले उनको आमालाई सोधेँ, अब के गर्छौ त? मैले भन्न खोजेको कुरा चाहिँ के भने, आखिरी बाहिर ननिस्की त हुँदैन र घरमै राखी छोडेर पनि हुँदैन। यसरी जोखिम मोल्नेतिर समाज क्रमशः चाहिँ अग्रसर हुँदैछ। त्यसमा एउटा प्रकरण चाहिँ यो हो, उनीमाथि जुन घटना घटित भयो त्यो खेदजनक छ। उनीहरूले चाहिँ द्वन्द्व, पारिवारिक द्वन्द्व हुँदैन भन्ने पनि छैन। यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के भने, सबैले भाइहरूले पनि बहिनीहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ के भने, द्वन्द्व भयो भने द्वन्द्वलाई भर्सक व्यवस्थापन गरौँ, व्यवस्थापन गर्न सकिँदैन भने आफ्नो बाटो लिउँ। तर ज्यानै लिने दिने कुरा, टर्चर गर्ने कुरा, हिंसा गर्ने कुरा त अहिलेको युगमा त सुहाउने कुरा हुँदैन नि। अब दुर्भाग्य अमेरिका जस्तो मुलुकमा अब अमेरिकी सेनामा काम गरेको भन्ने छ, अब एउटी चेलीले चाहिँ यो दुर्नियत बेहोर्नु पर्यो भनेपछि योभन्दा दुःखदायी कुरा के हुनसक्छ? यसबाट हामीले शिक्षा लिने मात्रै कुरा हुन्छ। अब यता त्यता भनेर त अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरणान्त भने जस्तो अब अनेक अर्ती उपदेश त दिन सकिन्छ, तर अर्ती उपदेशबाट त अपूरणीय क्षति त पूर्ति हुन सक्दैन नि त। त्यसकारण हामी यस्ता घटनाबाट सिकौँ। अहिले नै तपाईँ सोसियल मिडिया हेर्नु भने तपाईँ देखिरहनु भएको छ, यस्तो हिंसा नेपालमा चाहिँ हुँदैन त भनिरहेछ। पिआर लिएर जाँदैमा, अमेरिका जाँदैमा, फलानु गर्दैमा यस्तो भएको भनेर भन्छौ तिमीहरू, नेपालमा त्यस्तो हुँदैन भन्छन्। अब नेपालमा पनि भइरहेछ त्यस्तो। अब
ख्याति श्रेष्ठ त चर्चितै काण्ड हो त।
ख्याति यहीँ नेपालमै भएको हो। अब अमेरिकाको कुरा गर्दा अर्को स्टेटमा हिजो मात्रै एकजना नेपाली नै बच्चीकै ज्यान लिदियो कुनै अर्कोले चाहिँ नेपालीले मात्रै ज्यान लिन्छ भन्ने कुरा पनि केही भएन। खालि यसले ब्रुटल्ली चाहिँ किल गर्यो, त्यसपछि सारा जे भयो भन्ने कुरा मात्रै हो। अहिले चाहिँ सोसियल मिडियामा अर्को पनि आइरहेछ, उनले लडाइँ गरेको हस्बेन्डसँग, त्यो लडाइँ गर्दाखेरि यति ब्रुटल हिंसाका शब्दहरू त्यहाँ परिराखेका छन्, उनीहरूको बिचमा मुख छोडाछोड भइराखेको छ। त्यो साधारण स्रोतलाई नै लिएर त्यो लडाइँ भइराखेको भन्ने चाहिँ देखिँदैछ। अब त्यो सोसियल मिडियामा कुरा के हो कसो हो बिस्तारै पछि पुष्टि हुँदै जाने कुरा हुन्छ, तर त्यही हो कुरा त। आर्थिकमै मान्छेहरू लड्छन् अन्त्यमा गएर, र आर्थिकमा कुनै नेपालीको व्यवहार ठिक छैन। तपाईँ देख्नु भएन झापामा बिचरा, उसको गल्ती त केही थिएन नि, उसले सहयोग दिएको थियो उसलाई, हेर्नु त के भयो आखिरी। त्यस्ता मान्छे अमेरिकामा पुगेर मात्रै गर्छन् भन्ने त होइन नि, त्यस्ता हरामी त चोक चोकमा छन् यहाँ, हरेक मान्छेलाई दुःख दिएका छन्, पिरोलेका छन्। मैले नै जतिसँग आर्थिक कारोबार गरेको होला, एकजनाले पनि ठिक व्यवहार गरेको छैन। अब के गर्ने त? सम्भव हुन्छ भने हामी यो व्यवहार सुधारौँ, अर्कालाई टर्चर नदिउँ भन्छु म चाहिँ। सम्भव तपाईँलाई मैले सहयोग गर्ने, अनि मैले चाहिँ त्यो बापत अकल्पनीय पीडा र टेन्सन बेहोर्नु पर्ने, त्यो त न्यायोचित भएन नि त। के गल्ती गरेँ जो मैले तपाईँलाई सहयोग गरेँ? त्यसकारण यस्तो कुराहरू त सिक्ने कुरा हो, तर सिक्ने जस्तो मुडमा नेपाली जनमानसलाई म देखिराखेको छैन।
अब यतापट्टि सिक्न पर्ने चाहिँ राजनीतिज्ञहरूले बङ्गलादेशको घटनाक्रमबाट सिक्नुहोस्, श्रीलङ्काबाट सिक्नुहोस् भन्दै प्रचण्डले संसदमा अभिव्यक्ति दिनुभएको पनि देखियो। केही गल्ती चाहिँ भयो भने जस्तो उहाँको अलिकति आत्मालोचना पनि त्यहाँ झल्केको देखियो। प्रचण्डले प्रतिपक्षी दलको नेताको हैसियतमा म हनिमुन पिरियड चाहिँ कुर्न सक्थेँ, तर 40 दिनमा नबोली नहुने भयो, त्यही भएर भन्दै जुन हिसाबको उहाँले संसदमा सम्बोधन गर्नुभयो, कस्तो रह्यो?
प्रचण्डका ती सबै अभिव्यक्ति, प्रस्तुति, बडी ल्याङ्ग्वेज एकदम आपत्तिजनक छ, किनभने उनको गलत व्यवहारकै कारणले पनि आजको परिस्थिति उत्पन्न भएको छ। उनले काङ्ग्रेससँग मात्रै त्यो नगरेको भए उनले त्यहाँ कुर्लिरहनु पर्ने नै थिएन। र आज जे परिस्थिति उत्पन्न भएको छ त्यसको पछाडि प्रचण्डहरू पनि त्यतिकै जिम्मेवार छन्। कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद सबैभन्दा बढी प्रचण्डले नै गरेको छ। सम्भव हुन्छ भने उनले यो अभिव्यक्ति रोक्नुपर्छ। अबको बङ्गलादेशले केपी ओली र देउपालाई मात्रै बढार्ने होइन, प्रचण्डलाई पनि बढार्छ। र मेरो भनाइ के छ भने यी जम्मैलाई एउटै ढाकीमा हालेर हामीले चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई त मैले के भन्छु, अहिले पनि हाम्रा नेता हुन्, तिमीहरू आत्मआलोचक भएर आओ। सेल्फ क्रिटिसिजम आजको मुद्दा हो, सेल्फ जस्टिफिकेसन आजको मुद्दा होइन। अब यदि सफ्ट बोलीबाट उनीहरू मान्छन् भने म चाहिँ यो भन्छु, म देख्दैछु उनी एकदम उत्तेजित आक्रामक भइरहेछन् उनी।
विशेष गरेर उहाँको सम्बोधन कुलमान प्रकरणमा सँग सम्बन्धित रहेर अलि बढी रहेको जस्तो पनि देखियो। कुलमान घिसिङको कारबाहीको विषय र प्रधानमन्त्रीले फेसबुक मार्फत जुन त्यो बाइसर्भ उठाउने भन्ने विषय, हिजो रोक्ने त तपाईँ नै हो नि त भनेर उहाँले किटेरै उल्लेख गर्नुभएको जस्तो देखियो।
अब प्रधानमन्त्रीलाई त्यो भन्ने स्थिति बन्दैन, किनभने उनले शैली गलत गर्नाले नै यी क्रिया प्रतिक्रियाहरू आइराखेका छन्। उनले विद्युत विभाग एउटा एमडीसँग लड्ने होइन नि, प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा आफू मातहतको कर्मचारीसँग लड्दै हिँड्ने हो। के भएको रहेछ त्यो बुझ भनेर आफ्ना केटाहरूलाई पो अराउने हो त, बुझ त बाबु के भएको रहेछ त्यो भनेर त्यसलाई त सुल्टाउने पो। प्रधानमन्त्रीले त गति फुकाउने पो हो त। ऊ विश्वविद्यालयमा जान्छन्, नीति पास गर्दैनन् होइन, अराजनीतिक एउटा प्राज्ञिक एउटा परिवेश निर्माण गरौँ न भन्यो, राजनीति गर्न पाइन्छ भने कुर्लिन्छन्। त्यो उनको गलत शैलीले गर्दाखेरि यी प्रतिक्रियाहरू आइराखेका छन् नि त। जहाँसम्म प्रचण्डको कुरा छ त्यो त मैले पहिल्यै भनेको हुँ, कुलमान भनेको 100% माओवादी लबीको मान्छे हुन्। उनी त्यहाँको कमिसन माओवादीलाई नै बुझाउँछन्, उनी कमिसन खाँदैनन्, घुस खाँदैनन् भन्ने कुरा पनि गलत हो। तर अरू र उनमा फरक के छ भने अरूले चाहिँ घुस कमिसन मात्रै खान्छन्, परिणाम दिँदैनन्, मेलम्ची उदाहरण छ। कुलमानले चाहिँ घुस कमिसन मात्रै खाँदैनन्, परिणाम पनि दिन्छन्। नेपाललाई लोड सेडिङ मुक्त बनाएको एउटै प्रकरण मात्रै होइन कि करिब 40-47 करोडको नाफामा विद्युत प्राधिकरण छ भन्ने छ, अब अर्बमा छ।
अर्बमा
अब यसबाट आउने कमिसन उनले खाएका छन्, त्यो कुरा पक्का हो। तर नाफामा पनि संस्था लगे, सँगसँगै देशलाई लोड सेडिङ मुक्त पनि गराए भनेपछि यिनीहरू जस्तो ऋण मात्रै त बोकाएनन् नि। अहिले चाहिँ सुदूरपश्चिमको प्रदेश सरकारै चाहिँ ऋणमा चलिरहेछ अरे, प्रदेश सरकारै। अब मध्य प्रदेशमा चाहिँ 20 सदस्यीय क्याबिनेट बनाए। अब अहिले राजदूत नियुक्ति सम्बन्धी यिनीहरूले जे गरिरहेछन् फलस्वरूप चाहिँ त्यसमा संवैधानिक सङ्कट आएको भन्ने छ, असमावेशी भएको भन्ने त सुरुदेखि मैले भनि नै रहेको थिएँ। यसले गर्दा जुन अस्तव्यस्तता र अराजकताको स्थिति भएको छ, यो प्रहरी पदोन्नति सम्बन्धमा पनि त्यही छ र तलब वृद्धि सम्बन्धमा पनि सरकार न्यायिक पुनरावलोकनको लागि जाने भन्ने छ। उनीहरू 5 वर्षमा चाहिँ भ्रष्टाचारको सम्बन्धी विषय चाहिँ 5 वर्षको समय सीमाबाट चाहिँ सिद्ध्याउनेपट्टि छन्। अदालतले चाहिँ 7 सालदेखिको मुद्दा अहिले पनि फैसला गर्दैन, त्यसमा ऊ बोल्दैन। अब नागरिकता दिन्छु भन्दै प्रधानमन्त्री हिँडिराखेका हुन्छन्। अब यो सब त उनीहरूको अपरिपक्वता र एउटा के भन्ने अब अल्पकालीन शासकीय शैली। शासकले त समन्याय हुनुपर्छ र दीर्घकालीन तरिकाबाट सोच्नुपर्छ। परको कुरा देख्न सक्नेलाई नै नेतृत्व भनिन्छ क्या।
त्यो दुईजना जुन विद्युतका सञ्चालक समितिका सदस्यहरूलाई सोधिएको स्पष्टीकरणमा प्रचण्डले चाहिँ यो त केपी ओलीलाई पो सोध्नुपर्छ, ती दुईटा व्यक्तिलाई सोध्ने होइन, र उहाँ चाहिँ फेसबुकमा उठाउने भनेर लेख्ने होइन, बाइसर्भ आजै क्याबिनेटबाट निर्णय गर्नुहोस् र अब उठाउने भन्नुहोस् न, तपाईँलाई कसले रोको भन्ने खालको अभिव्यक्ति आयो प्रचण्ड।
अनि त्यही त त्यो मिलेन। यसको सुरुदेखि नै मैले डे वानदेखि भनिरहेको छु नि त, प्रधानमन्त्रीले हाउसमा यसलाई लिएर बोल्ने होइन क्या। कदाचित सांसदहरूले यो प्रश्न उठाए भनेदेखि के रहेछ म बुझौँला यति हो भन्ने। जस्तो मलाई आज एउटा साथीले पनि भनिरहेको थियो, राजा र यिनीहरूमा चाहिँ के फरक अरे भने राजा टाउको मात्रै हल्लाउने अरे क्या, म बुझ्छु, म हेर्छु, ए हो यस्तो मात्रै भन्ने अरे क्या। अब अरू अरू पनि ठुल्ठुला मान्छेहरू जति विवाद आइरहेछ नि त, उनीहरू बोल्दै हिँड्दैनन् नि त। जति बोल्यो उति चाहिँ, जस्तो त्यही अमेरिकाको उसले पनि बोलेन नि, एक ठाउँको टाउको मात्रै हल्लाएर भित्र गयो बरु तर बोलेन नि। र उसले भित्र पनि आफू केही बोलेन अरे, लयरलाई नै डिपुट गर्यो। त्यहाँको सिस्टम के रहेछ, यहाँ जस्तो गोदेर कुटेर पिटेर बक्न लाउने चलन रहन्छ त्यहाँ। जस्तो मलाई मारेको आरोप लाग्यो भने पनि त्यो मारेको विषयमा म बोल्न चाहन्न, नो कमेन्ट भने सकिन्छ अरे त्यहाँ। र अपराधीले पनि त्यतिकै चाहिँ न्यायिक सुविधा पाउँछ अरे त्यहाँ। त्यो मलाई हो जस्तो पनि लाग्यो, किनभने हामी यो गेसो मुभमेन्ट भन्ने थियो, ब्रिटिस सेनामा काम गर्ने भूपुहरूको विषय थियो त्यो। ब्रिटिस कोर्टमा हामी चाहिँ मुद्दा हाल्नको लागि लन्डन जानुपर्ने हुन्थ्यो। त्यसको नेतृत्वलाई काहीँ पनि व्यवधान गर्ने, भिसा रोक्ने देखि यो कानुनी उपचारको फन्ड पनि उपलब्ध रहेछ क्या त्यहाँ, सरकारले नै उपलब्ध गराउने, उसकै विरुद्ध लड्ने कानुनी उपचारको फन्ड पनि सरकारले नै उपलब्ध गराउने। र कतिपय मुद्दाहरू हामीले त्यहाँ वास्तवमा जित्यौँ पनि। जस्तो युद्धबन्दीको कुरा थियो, जनै चाहिँ 13 लाख युद्धबन्दीले सुरुमा यो ब्रिटिस इन्डिया आर्मीबाट लडेको हुनाले यो जिम्मेवारी ब्रिटिस गभर्मेन्टको होइन, ब्रिटिस इन्डिया गभर्मेन्टको हो, हाम्रो होइन भनेर पन्छ्यो र दिएन। पछि हामीले यो तिम्रो लागि लडेको, तिम्रो सेना ब्रिटिस ब्यानर अन्तर्गत हामीहरू लडेका हौँ भन्ने मुद्दा उठायौँ ब्रिटिस कोर्टमा। ब्रिटिस कोर्टले चाहिँ हामीलाई जिताइदियो। अब यी अमेरिकाको ल हेर्नु त कस्तो छ भिसा दिने पद्धति, उसलाई मन नपरेन भने न खेलाडीलाई दिन्छ, न प्रोफेसरलाई दिन्छ, न कलाकारलाई दिन्छ, कसैलाई पनि दिँदैन। दिन्छ कसलाई भन्दा उतै अमेरिका सेनामा गएर मान्छे मारेन हो त्यो टाइपकालाई छानी छानी, जसले यहाँ ब्याङ्क लुटेको हुन्छ, जसले यहाँ चाहिँ यी देख्नु सहकारीवाला जम्मै कहाँ कहाँ छन् अहिले हेर्नु त, जम्मै उहाँ मल चलाएर बसेका छन्। अब यहाँ जिबिराई जिबिराई भन्छन्, त्यस्ता जिबिराई त अमेरिकामा 100 जना होलान् केही नभए पनि। त ब्रिटेनको चाहिँ त्यो सिस्टम रहेनछ। त त्यो भएको हुनाले यो विधिबाट पो सबैले चाहिँ कानुनी उपचार पाउनुपर्छ र सबैको कानुनी ग्यारेन्टी हुन्छ भन्ने चाहिँ अमेरिकीहरूको भ्यालु रहेछ क्या। त्यो भएको हुनाले उसलाई मतलबै छैन। र अझ त्यहाँ त के भन्थे भने उसले चाहिँ जमानतमा रिहाई हुन्छ होला, जमानतमा रिहाई हुनुपर्छ कि पर्दैन, हुन्छ कि हुँदैन भनेर यहाँ विवाद गर्थे। म छक्क पर्थेँ, गाँठे जिउँदै मान्छे टुक्रा टुक्रा बनाएर मार्यो भनिरहेछ। खालि यसले मारेको मात्रै नभनेको, तर डेड बडी लुकायो, अल्टर गर्यो, फलानु गर्यो भन्ने कुरा त त्यहाँको पुलिस रिपोर्टले पनि त भनिरहेछ नि। बडी त डेड भयो र त्यो घरमा डेड भयो भन्ने कुरा त डन जस्तै छ नि त। तर उसलाई चाहिँ जमानतमा रिहा गर्ने कि नगर्ने, बाहिर आएर लड्न दिने कि नदिने भन्नेमा बहस गरेको सुन्दाखेरि छक्क पर्थेँ म, के भइरहेछ यस्तो, मान्छे मारेको कुरा पनि केटाकेटी खेलाडी जस्तो हुँदो रहेछ भन्थेँ म। पछि चाहिँ कारण चाहिँ यो रहेछ, त्यसलाई चाहिँ यहाँ जस्तो दबाब गरेर अपराधीलाई बक्न लगाउने सिस्टम त्यहाँ रहेनछ क्या। तर पछि उसले चाहिँ दुईवटा कारण देखाएर, एउटा यो चाहिँ योबाट समाजलाई खतरा छ भन्ने कारण त्यो देखायो, अर्को यो भाग्न सक्छ, दुईवटा कारण देखायो र यसलाई चाहिँ पेरोल दिन सकिँदैन भनिदियो। त्यहाँको समुदायले चाहिँ लामो सास फेर्यो, अनुसन्धान चाहिँ जारी नै छ। त्यसकारण अपराधीलाई पनि कानुनी हक र उपचारका सुविधाहरू त्यहाँ हुँदा रहन् क्या। त्यो हो कानुनी राज्य भनेको चाहिँ। अब यहाँ अब कुलमानले त्यो गरेकै भए पनि उपयुक्त प्रक्रिया विधिबाट पो कुलमानको फोरफारक गरिनुपर्ने हो। र यी दुईजना जो सञ्चालक समितिको तपाईँले कुरा गर्नुभयो, ती सञ्चालक समितिहरू दलका लठुवा हुन् भन्ने कुरा कसलाई थाहा छैन र? तर उनीहरूलाई जसरी चाहिँ नसिहत र निष्कासनको कुरा प्रधानमन्त्रीले गरे, त्यो किन गरे भन्ने पनि त थाहा छ नि। कानुनी राजमा कहाँ त्यस्तो हुन्छ? उद्देश्यमूलक तरिकाले उसलाई चाहिँ निकाल्ने गरी, उसलाई दुःख दिने गरी तपाईँ केही पनि गर्न पाउनुहुन्न नि। कानुनी राजमा तपाईँलाई त्यो हकदया नै बन्दैन। तर उनीहरू मान्दै मान्दैन, त्यसबाट उनीहरू सिक्दा पनि सिक्दैनन्, सिक्ने चाहना पनि उनीहरूको छैन। हाम्रो भनाइ चाहिँ यसरी हुँदैन, योबाट चिजलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिँदैन। हाम्रो भनाइ यो। अब हाम्रो भनाइ त मलाई खुल्लम खुल्ला मलाई पनि तँ बोलेर के भयो भन्छन् बाटा बाटामा। अब हामीले बोलेर त केही हुँदैन, त्यो कुरा हामी बुझ्छौँ, तर जुन दिन हुन्छ त्यो भयङ्कर हुन्छ।
त्यसको छनक खुला मञ्चले ट्रेलरको रूपमा दिएको हो। सँगै माइती घरमा कहिले बालुवाटारतिर कहिले बानेश्वरतिर युवाहरू अब बोल्छ नेपाल भन्दै जागी पनि रहेका छन्।
अब त्यो भए पनि मलाई त्यो अनौठो हुँदैन। तर मेरो चाहिँ भनाइ के छ भनेदेखि सुविचारित, सुव्यवस्थित र चाहिँ सामाजिक अराजकता नहुने गरी जो उपयुक्त विधिहरू हुन्छन् परिवर्तनका, ती विधिको लागि हात बढाउन साथी हो, म चाहिँ यो भन्छु। त्यसको लागि लाइक माइन्डेडहरू हामी एक ठाउँमा आउँ र यो भ्रष्ट नेतृत्वलाई उपयुक्त तरिकाबाट, जसले गर्दा चाहिँ बङ्गलादेशको जस्तो ठुलो क्षति पनि उठाउनु नपरोस्। अब बङ्गलादेशमा चाहिँ उनीहरूले हसिना वाजेदको विरुद्ध आवाज उठाउँदै गर्दा उनीहरू चाहिँ शेख मुजिबर रहमान विरुद्ध चाहिँ खनिएको देखियो र परिणामले के देखायो भने त्यसको शासन त अब बाहिर गयो नि त अब त, र त्यसलाई पनि अर्को भनिदिउँ। तर शेख मुजिबर रहमानको शालिग किन तोड्नु? चाहिँ हिन्दू मन्दिरमाथि चाहिँ ढुङ्गामुढा गरे, रेप भयो, बुद्धिस्ट अल्पसङ्ख्यकहरूले त्यहाँबाट विस्थापित हुनु पर्यो। हामीले पनि त्यही गर्न खोजेको हो त, त्यही गरौँ अब हामी पनि यहाँ। त्यो हुन सक्दैन, त्यो उपयुक्त विधि छैन। यसको मतलब यहाँ ठिक भइराखेको छ, सुतेर बस्नुपर्छ भन्ने पनि होइन। उठ्ने हो, जाग्ने हो, तर सहज तरिकाले निन्द्राबाट बिउजिनु र तपाईँको अनुहारमा पानी छम्किदिएर बिउजाउनुमा त फरक हुन्छ होला नि त। त्यस कारण सहज तरिकाले हामी बिउजौँ, किनभने निन्द्रा पनि उत्तिकै आवश्यक छ भन्ने छ। राम्रोसँग निन्द्रा भएन भने राम्रोसँग काम गर्न सकिँदैन भन्ने छ। त्यस कारणले हामी जागौँ, उठौँ, तर त्यसरी पानी छम्किएर जाग्ने उठ्ने होइन कि व्यवस्थित तरिकाले जति सुत्नुपर्ने हो सुतौँ। यहाँसम्म हामी सुत्यौँ, अब उठौँ जागौँ। तर कहिलेकाहीँ निन्द्रामा पनि हिँड्छ अरे नि त मान्छे, निन्द्रामा जुरुक्क उठ्छ अरे र हिँड्यो। एउटा साथी थियो हाम्रो यहाँ, क्यामेराम्यान नै हो बिचरा, एउटा घरमा सुत्या रहेछ, नयाँ घरमा झ्याल बनाएको रहेनछ, जुरुक्क निन्द्रामै उठ्यो, बिउज्यो, उठ्यो, हिँड्यो, पछारियो तल। त त्यसरी निन्द्रामा हिँड्यो भने त खराब हुन्छ नि त। त्यसकारण हामी निन्द्राबाट बिउजिनुपर्छ। तर योगाले पनि त्यही भन्छ कि उठ्ने बित्तिकै जुरुक्क, बिउजिने बित्तिकै जुरुक्क हाम फाल्यो, एकछिन उठ्ने, खाटमा एकछिन तङ्ग्रिने, अनि मात्रै मुभ गर भन्छ क्या योगाले पनि। यत्रो ज्यान जाने कुरा, ज्यान लिने कुरा ख्यालठट्टामा गरेर हुन्छ। पिआरको लागि जिउ छोड्नाले के हुँदो रहेछ भन्ने कुरा तपाईँले नै अघि भन्नुभयो। पिआर त पाइयो तर जीवन पाइएन त। बिना पिआरको जिन्दगी भोग्ने कि पिआर सहित गुम्ने भन्ने कुरा हो यो। डेफिनेटली बाँच्ने होला नि त इच्छा त मान्छेको। यहाँ पनि हामीले विद्रोह गर्ने हो मैले माने, तर अराजक किसिमले त्यो विद्रोह गर्ने कि सुविचारित परिणामदायी विद्रोह गर्ने, ताकि योभन्दा राम्रो शासन व्यवस्था, योभन्दा राम्रो नेतृत्व, योभन्दा राम्रो तौर तरिका, जसले गर्दा हामीमा खुसहाल होस्, हामीले अलिकति रोजगारी पाऊँ, शिक्षा पाऊँ, स्वास्थ्य पाऊँ। ठुलो कुरा त कसैले केही मागेकै छैन नि। एक पेट खाने एउटा व्यवस्था गरिदेऊ, एउटा सिटामलसम्म निःशुल्क दिने व्यवस्था गरिदेऊ। पिप बगाउँदै रगत बगाउँदै, हिजो पनि मैले सोसियल मिडियामा देखिरहेको थिएँ, युद्धको मैदानमा ज्यान गुमाउनु एउटा कुरा हुन्छ, तर युद्धको मैदानमा लागेको गोलीको पीडा खप्न नसकेर अस्पतालमा छटपटाउनु त बेग्लै कुरा हुन्छ होला नि कमरेड भनिरहेको थियो। अब हिजो माओवादीले ज्यान त फाले नि युद्धको मोर्चामा, मर्नुपर्छ होला भनेर त उनीहरू डराएनन्, तर परिणाम के भयो त? आज जो घाइते भए, अपाङ्ग भए, उनीहरू छटपटाउनु परिरहेछ। जसले उनीहरूलाई घाइते र अपाङ्ग बनायो तिनीहरूसँग चाहिँ गठबन्धन गरेर उनीहरू सत्ता सेयर गरिरहेछन्। भनेपछि यस्तो जनयुद्धको त के अर्थ भएर? यो जनयुद्ध चाहिँ हामी नगरौँ, यस्तो खालको विद्रोहमा हामी नजाउँ। सुविचारित, व्यवस्थित र परिणामदायी, कम क्षतिबाट।
तर अब त्यो खालको विद्रोह चाहिँ फेरि जान बाटोतिर जाने हुन् कि व्यवस्थाकै विषयलाई लिएर पटक पटक प्रश्न खडा भइरहेछ। माओवादीले त सर्कुलरलाई जारी गर्यो, 47 फर्काउन आँटे, सडकमा जानुपर्छ, आन्दोलनको लागि तयार रहनु भनेर प्रचण्ड संसदमै गर्जिरहेछन्, प्रतिपक्षलाई कमजोर नआँक्नु, युवाहरूको फ्रस्ट्रेसन पनि बुझ्नु भन्ने कोणबाट। उता दुर्गा प्रसाई एउटा झुन्ड बोकेर हिँडिरहेछन्, अरू कतिपय राजा चाहनेहरू चाहिँ बङ्गलादेश कहिले होला, यी नेतालाई लहेट्न पाइएला भनेर कुरिरहेको परिस्थिति छ।
एउटा सङ्घारमा छ डाक्टर साहब देश आजको दिनमा अर्कै खालको।
होइन होला, तर मैले अघि भने नि मेरो चासो चाहिँ के भने त्यस्तो होला, प्रचण्डले भने जस्तो पनि होला। के त प्रचण्डै प्रधानमन्त्री हुन्छन् त, त्यसपछि दुर्गै प्रसाई हुन्छन् त, राजा ज्ञानेन्द्र आउँछन् त, त्यसको ग्यारेन्टी छ? क्षति बिनै त्यो स्थिति आउँछ कि भयङ्करको रक्तपात हुन्छ त हाम्रो देशमा? के हुन्छ त? बङ्गलादेशकै जस्तो राष्ट्रपिताको शालिग ढाल्ने हो त, त्यही हो त हाम्रो पनि बाटो। यस्तो हावादारी कुरामा चाहिँ म छैन। सुविचारित, त्यसका लागि मैले प्रक्रिया बताएको छु, चाहे दुर्गा आउन्, चाहे राजा आउन्, अर्को अरू कोही आओस्, त्यसको लागि आम जनविद्रोह भयो भने त नहुने भन्ने कुरा केही पनि छैन, होइन? अब जनप्रतिनिधिको बाटो आयो भने जनप्रतिनिधिले जस्तो अहिले यिनीहरू संविधान संशोधन गर्छु भन्दैछन् नि त, ठिक अर्कोले पनि आएर संविधान संशोधन गर्छु भनेर दुई तिहाई ल्याएर संविधान संशोधनको बाटोबाट यो व्यवस्थालाई अल्टर गरिदियो भने त गरिदियो। अब सेनाको टेकओभर, उसले टेकओभर गर्यो भने त अब बङ्गलादेशमै पनि त सुरुमा त सेनाले नै टेकओभर गर्यो, पछि आफू गर्नु बेकारमा यो भ्याउलो के बेहोर्नु भन्ठान्यो, युनुसको टाउकामा हालिदियो, आफू जागिरतिर लाग्यो। तर चाह्यो भने त सेनाले त जे पनि गर्न सक्ने भयो नि त, हसिनालाई ती थुनिदिन सक्ने भयो। तर उसले तिमी यहाँबाट भाग, तिम्रो कल्याण यसैमा छ भनिदियो। उनले एउटा लुगा पनि टिप्न पाइनन्, एउटा सुटकेस बोकेर बिचरा, किन ज्यान सबभन्दा ठुलो कुरा भयो, त्यहाँ भागेर हिँडिन्। अब हामी कहाँ के, हामीले यही चाहेको हो त? युनुस भन्ने बित्तिकै हामीले उहाँबाट, म भन्छु नि, उहाँ लन्डनबाट चाहिँ सूर्य सुवेदीलाई ल्याउनु पर्यो। अब हामीबाट त नहुने रहेछ, उनीहरूले पनि फ्रान्सबाटै मोहम्मद युनुसलाई बोकेर लिएर आयो नि त। छैन नि त बङ्गलादेशभित्र लडेका लडाकुहरू, भिजन भएका मान्छेहरू छैन नि त त्यहाँ। त्यस कारणले हठात एउटा अनियोजित बाटोमा गइयो भनेदेखि भोलि के हुन्छ त, के पनि भन्न सकिँदैन। त्यस कारण नियोजित जानु पर्यो, योजनाबद्ध के हाम्रो नेतृत्व हो, के हाम्रो विचार सिद्धान्त हो, त्यसको पथ प्रदर्शक सिद्धान्त के हो। अब 47 सालको संविधान, 47 सालको संविधान भन्छन्। अब 47 सालको संविधान अहिले भाइबल छ त हामी कहाँ? राजतन्त्र पुनर्स्थापना सम्भव छ त हाम्रो देशमा? मैले चाहिँ के भनेको छु भनेदेखि राजतन्त्र पुनर्स्थापना भन्दा पनि पुनर्स्थापित राजतन्त्रलाई कसरी शासन प्रशासनमा सम्भव बनाउन सकिन्छ त? किनभने हाम्रो आनीबानी बिग्रिसकेको छ। अब यहाँको ल एन्ड अर्डरै पुरानो तरिकाबाट मेन्टेन गर्न सकिँदैन, कोही केही मान्नेवाला नै छैन। ऊ युनिभर्सिटीमा एउटा डिपार्टमेन्ट हेडसम्म नियुक्ति गर्न सकेन नेतृत्वले, आखिरीमा चाहिँ भिडले नै निधो गरिदियो। किन बाटो बिराउने उनीहरू थिए नि त। एक नम्बरमा उनकै नाम थियो जसलाई अहिले त्यहाँ नियुक्ति गरिएको छ। यिनीहरूले बाटो भिराएर दुई नम्बरलाई अगाडि बढाए। अब यो दुई नम्बरलाई अगाडि बढ्न सिकाउने प्रचण्डै होइनन्। हिजो पनि त एक नम्बरको भिसी त नियुक्त भएको थिएन त। तिमीले गर्दा
अहिले चाहिँ मेरिटोक्रेसीमा चाहिँ विश्वविद्यालय चलाउने भनेर संसदमा प्रचण्ड नै गरेर
अब ल त्यो पाखण्डपूर्ण कुरा भएन। अब त्यसरी कमिटी त्यो सबै त्यो नाटक थिएन, त्यसरी पनि भिसी नियुक्त हुन्छ। अब यो नेतृत्वले विश्वविद्यालय चलाउन सक्छ, तपाईँ लेखेर राख्नुहोस्, यो नेतृत्वले विश्वविद्यालय चलाउन सक्दैन। अहिले नै पनि डिनको नियुक्ति, क्याम्पस चिफहरूको नियुक्तिको त्यहाँ चाहिँ चाङ लागिराखेको छ, उनीहरूलाई चाहिँ गाह्रो परिरहेछ। किनभने त्यहाँ चाहिँ एमाले आफ्नो प्रभुत्व हुनुपर्छ भन्छ, प्रधानमन्त्री आफ्नै छ, रजिस्ट्रार एउटा छ, भिसी अर्को छ, उनीहरूले एउटा क्याम्पस चिफ पनि नियुक्त गर्न सक्दैनन्। त्यो डिपार्टमेन्ट हेड नियुक्तिमा आएको व्यवधान त एउटा दृष्टान्त मात्रै हो, सबै नियुक्तिमा अब अहिले त्यही नै हुन्छ। अनि चल्छ त युनिभर्सिटी। त्यस कारण त्यहाँ सिस्टम बसाउनै पर्यो क्या, एउटा सर्वस्वीकार्य व्यक्तित्वलाई त्यहाँ उपकुलपति बनाउनै पर्छ, जसले चाहिँ समदूरीयताको आधारमा विश्वविद्यालय चलाउन खोज्छ। तर अब उनीहरूले प्रशासन प्रशासन बिगारिसकेको छ, प्राध्यापक प्राध्यापक बिग्रिसकेका छन्, पिएचडीको डिग्री दिने विधि समेत बिग्रिसकेको, सबै किन्न सर्टिफिकेट लिएर चाहिँ पदोन्नति खान्छन्। कोही एक दिन पढाउँदैन त्यहाँ, कोही एउटा अनुसन्धान गर्दैन त्यहाँ, कुनै प्रतिष्ठा प्रोफेसरकै कुनै प्रतिष्ठा छैन अहिले टियुमा। त्यहाँबाट रिटायर भएको दिन सबैभन्दा मलाई आनन्द लाग्यो। म भन्दै थिएँ, भर्खरै पाटन क्याम्पसबाट रिटायर भएको एउटा साथी भेटेँ, उसले पनि त्यही भन्यो, बल्ल भ्याउसो पन्छ्यो भन्दै थियो। अब कति बेर विद्यार्थीले कुट्ने हो, कति बेर कालो मोचो लगाइदिने हो, कति बेर दुर्वाच्य भनिदिने हो, केही ठेगानै छैन। समाजमा आए मास्टर आयो भन्छन्, 5 पैसाको इज्जत छैन। त यो स्थिति कसले सिर्जना गरेको त?
हाम्रा पालामा लेक्चररकै कत्रो प्रतिष्ठा हुन्थ्यो, प्रोफेसर भनेको त सचिवभन्दा माथि राखिदिएको हुन्थ्यो, सिस्टम पनि त्यस्तै थियो। अब अहिले त उनीहरूले सबभन्दा वर्स्ट भनेको प्रोफेसर भनिदिएको छ, झोले मास्टर भनिदिएका छन्। अब ऊ पनि उस्तै छ फेरि, झोले ऊ काठमाडौँमा बसेर जय नेपाल भन्छ, आफ्नो उहाँ खेतालो मास्टर राखिरहेछ चाहिँ उहाँ डोटीमा चाहिँ, अनि खेतालो आदि उसले लिँदो रहेछ, आदि यसले पाउँदो रहेछ यहाँ बसी बसी। त यो विधिबाट हामीले बर्बाद गरिसकेका छौँ शिक्षा प्रणाली। यति विश्वविद्यालय खुलेका छन् तपाईँ कल्पनै गर्न सक्नुहुन्न, 17-18वटा विश्व, अझ अर्को योगमाया विश्वविद्यालय खोल्ने भनेर हिँडिरहेछन्। अब यही टियु अन्तर्गत 5वटा क्याम्पसमा विद्यार्थी जिरो भयो भन्दै थिए। मैले युनिभर्सिटीमा पढाउँदाखेरि इतिहासमै विद्यार्थी जिरो भयो भनेर चाहिँ मान्छे यहाँ हुटिङ गर्थे, 2जना विद्यार्थी पढ्थे। त्यसकारण हामीले चाहिँ व्यवहारिक शिक्षामा जोड दिनु पर्यो, रोजगारमूलक शिक्षा, अहिलेको बजारलाई म्याच गर्ने। तपाईँ यहाँबाट अमेरिका कि अमेरिका भन्नुहुन्छ होइन, युरोप पुग्नुहुन्छ, अनि काम चाहिँ केही आउँदैन, के गर्नुहुन्छ त्यहाँ गएर? तपाईँको डिग्री सेलेबल छैन, तपाईँलाई प्राविधिक ज्ञान केही पनि आउँदैन, तपाईँ प्लम्बिङ गर्नुहोस्, कपाल काट्नुहोस्, चस्मा बनाउनुहोस्, सिटिभिटीले नै त्यही गरोस्, बच्चैदेखि तपाईँलाई त्यो ज्ञान दियोस्, तब न तपाईँ आत्मनिर्भर हुन सक्नुहुन्छ। अनि मार्नु पनि पर्दैन, मर्नु पनि पर्दैन, किनभने तपाईँसँग रोजगारी छँदैछ, खर्चको व्यवस्था भइराखेको छ। त्यस्तो हो भने तपाईँलाई कसैलाई किन मार्नु पर्यो? अब मार्यो त बिचरा आफै गयो त भित्र, के भयो त? छोरी कहाँ पुगी, परिवारको बदनाम भयो, आफू समाप्त भयो, के जित्यो त त्यसले पनि? यस्तो हारको युद्ध पनि लड्ने हो, हार्ने पिआर गोजीमा हालेर पनि अमेरिका जाने हो। त्यस कारणले हामीले त हाम्रो देशलाई पो अमेरिका बनाउने हो त। अमेरिका त्यस्तो हुन सक्दा हाम्रो देश चाहिँ किन हुन सक्दैन त भने। तर छाँटकाँट हेर्दा अब अहिले नै भन्नु न, अब यो बालेन शाहले चाहिँ एउटा न्यु रोड बनाउन खोजे, हेर्नु त यिनीहरूको आँखा दुखेको, अदालतले चाहिँ 20 मिटरको सिस्टम लिएर आयो, हेर्नु त आँखा यिनीहरूको, किनभने सबै त्यो जग्गाको दलालहरू, यस्तो कारोबार गर्नेहरू त्यहाँ व्याप्त भएको हुनाले उनीहरूले प्रतिकार गरेको भन्ने कुरा त प्रश्नै देखिन्छ नि। सुकुम्बासीमा उनीहरूकै राजनीति छ, भ्रिकुटी मण्डपमा उनीहरूकै राजनीति छ, न्यु रोडमा उनीहरूकै राजनीति छ, अब 20 मिटरमा पनि उनीहरू नै आयो भनेपछि चलाउन सकिन्छ यो देश?
बालेनले स्ट्याटसै लेख्नु पर्यो, दलका नेताहरू खबरदार, यो महानगरको निर्णय होइन, अदालतको निर्णय हो, दलका नेताहरू होसियार बन, महानगरमाथि दोष नथुपार भन्ने।
बस त्यो सही हो नि त। तर मेरो महानगरलाई चाहिँ भनाइ के छ भने एजे होलै काठमाडौँ बिगार्ने त महानगरपालिकै हो नि त, एजे होलै विरासतमा अहिले उनी छन्, उनको दोष छैन, त्यो कुरा मैले माने, तर बिगारेको त नगरपालिकाले नै हो। अब भनेको उसले उसलाई बिगार्यो, उसले उसलाई बिगार्यो भन्नुभन्दा पनि जे आजसम्म भयो रोकौँ, यहाँदेखि उता त हामी प्रणालीमा बसौँ, जे जति खेलवाड गरियो गरियो मेलम्चीमा, अब त पानी खाउँ। तर यहाँ उद्घाटन मात्रै जोड्छ। अघि तपाईँ नागरिकता भन्नुभयो, प्रधानमन्त्री उद्घाटन गरेको विद्याकी पालामा उद्घाटन गरेको होइन, पानी खस्छ त अहिले मेलम्चीको? खतरा के भयो भने तलबाट जति पनि पानी दोहन गरिरहेछौँ हामीले अहिले र जति पनि कङ्क्रिट सिटी काठमाडौँलाई बनाएका छौँ, यसको त इकोलोजी नै बिग्रिसक्यो, यो त डुब्छ नि त कुनै दिन त, अहिले नै भाँसिन थालिसक्यो भन्दैछन् ठाउँ ठाउँमा। हो, यो कुरामा पो हामीले बहस विचार विमर्श गर्नुपर्नेमा यी बालेनलाई ठिक ल, एउटा लठुवाले त्यो हिजो देखिरहेको थिएँ, ल हेर बालेनले बनाएको सिटी भनेर त्यो भत्केको चाहिँ देखाइरहेको। सत्य के हो भने बालेन शाहले अलिकति प्रयास गरेको छ क्या, यही नै सत्य हो क्या। त्योभन्दा नि ठुलो सत्य के हो भने बालेन शाहले घुस खाए कसैले पनि भनेको छैन, छ भनेको ल भन्नु त, त्यो ठुलो कुरा हो क्या नेपालमा। त्यसकारण बालेन शाहलाई हुटिङ गर्ने होइन के, गुण र दोषको आधारमा राम्रो गरेको छ भने यो राम्रो भनिदिने हो, नराम्रोमा तिमीले राम्रो गर भनिदिने हो। 5 वर्ष त यहाँको नेतृत्व बालेन शाहको हो नि त, तर दलहरूलाई त्यो मान्य छैन। किन मान्य रहेनछ, किन केपी ओली त्यसरी चाहिँ बालेन शाह हर्क साम्पाङ र लखेटदार छन् भन्ने अहिले देखियो क्या। किन सुकुम्बासी उनीहरूकै रहेछ, भ्रिकुटी मण्डप उनीहरूकै रहेछ, न्यु रोडमा चाहिँ त्यो पार्किङ गरेर कुम्ल्याउने उनीहरू नै रहेछन्, हुँदा हुँदा कोरिडोरमा हाँस्ने पनि उनीहरू त्यो देखियो नि त। अब उनीहरू त अदालत अब के गर्ने, न्यायिक पुनरावलोकनमा जाने नै भइसके। अझ मलाई साथीहरूले के भन्थ्यो भने डाक्टर साहब यसले चाहिँ 10 लाखभन्दा बढी मान्छे पीडित हुन्छन्, एकदमै यसबाट चाहिँ हेबकको एउटा स्थिति भइराखेको छ, हजुरले यो 20 मिटरवालाको विपक्षमा बोलिदिनु भयो भने हजुरको वाह वाह हुन्छ भन्दै थियो मलाई एउटा साथीले। श्यामजी यो त उपयुक्त होइन क्या हो, किनभने मेरो विचारमा पनि करिडोरमा त जङ्गल रुख लाउनुपर्छ हामीले र काट्नै पर्छ, यो गल्ती भएको छ, यो बोल्न सक्दिनँ होला भने मैले।
अब मैले बोलेँ भने वाह वाह 5-10 लाख मान्छेले मलाई सपोर्ट गर्छन्, बोलिदिउँ त गलत हो नि त त्यो त। हामीले टुकुचा बिगारेको छ, बागमती बिगारेको छ, ढल लगेर त्यहाँ मिसाएका छौँ, गलत हो नि। ढललाई त हामीले विकल्प व्यवस्था गर्नै पर्छ। बागमती भनेको ढलमती होइन के, त्यो त पवित्र चाहिँ त्यो नदी हो हाम्रो, जहाँको पानी चाहिँ भक्तजनहरूले चाहिँ सेचन गर्छन्, त्यो त पवित्र पानी हो नि त्यो त। ल भन्नु त अहिले तपाईँ खान सक्नुहुन्छ बागमतीको पानी अब? ल हामी त विकल्प छ केही गरौँला। अनि चराचुरुङ्गी चराचर उनीहरूको पनि त पिउने, बाँदरले के पिउने, साँडे गोरुले के पिउने, साँडे गोरु छोड्ने पशुपतिमा के खाने त त्यसले? पानी खाउँ ढल्छ, पानी नखाए उसलाई पनि हुँदैन। अनि गौमाताले के खाने, अनि त्यहाँबाट आएको दुध चाहिँ हामीले खाने। नेपालीको हेर्नु त सब कसैको पनि गालामा लाली छैन, मेकअप गरेर हुन्छ र कसैको पनि त हेर्नु, तपाईँको गाला ल हेर्नु त काहीँ पनि लाली छ त तपाईँको? किनभने त्यो दुध खाएर तपाईँ काहीँ पनि चाहिँ गुणस्तरीय खानकी हामी खान पाउँदैनौँ। अब त्यही पानीले पखालेर ल्याएको साग यहाँ बेचिरहेको हुन्छ, अनि हाम्रो के हालत होला त? कुनै एकजना नेपालीको पनि पेट ठिक छैन। पशुपतिको त सबै बाँदरलाई एड्स छ भन्छन्, अनि यो काम गरिरहनुहुन्छ त अब हामीले। त्यस कारण बालेन शाहलाई ब्याकअप, गो एहेड, तिमी काम गर, फटाइ गर्न पाउँदैनौ। राजनीतिको उद्देश्यले चाहिँ फेरि काम तिमी ठुलो दल खोलेर इत्यादि गर्ने हिसाबले यो गरेको भए त्यो चाहिँ हुँदैन फेरि। तर मेयरको रूपमा तिमीले पूर्ण अवधि र अधिकारका साथ यो काम गर्न पाउँछौ, गर। यो त भनिदिनु पऱ्यो नि त हामीले। बाटो बिरायो भने जस्तो हर्क साम्पाङले शैली गलत गरे इत्यादि गरे, हामीले आवाज उठायौँ नि। अब लेटेस्ट यहाँ भेट भयो, तपाईँको शैली हामीलाई ठिक छैन, यो शैली सुधार्नुपर्छ भने चाहिँ उनले हुन्छ भनेका छन्। त सुध्रियो भने दुश्मनी होइन नि त हाम्रो। गो एहेड, यो विधिबाट जानुपर्छ। केपी ओलीलाई पनि त लखेटेका थिए यिनीहरूले, प्रतिगामी फलानु ज्यानमारा भनेका थिए, हामी ढाल बनेर उभियौँ नि। मलाई नै यो केपी ओलीको चाहिँ दलाल हो यो भने कतिले एमालेहरूले सुरेन्द्र केसीलाई अब राष्ट्रिय सभा लानुपर्छ, भारतको राजदूत बनाउनुपर्छ पनि भने, किनभने यो केपी ओलीको जय जयकार गर्ने मान्छे रहेछ भन्ने भ्रम त्यहाँ खडा भयो। हाम्रो त कुणो दोष हो। केपी ओली 14 वर्ष जेलमा बसे, हाम्रो लागि बसेका हुन्, त्यसमा उनलाई स्यालुट छ। त्यहाँबाट बाहिर आएपछि उनले आफूलाई मात्रै सोचे, त्यसमा हाम्रो समर्थन छैन। गुणो दोष भनेकै त्यही हो, प्रचण्डहरूको पनि यही हो, अरूको पनि त्यही हो। यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्थे, हामीले खबरदार भन्यौँ। तर त्यसपछि उनीहरूले जुन बाटोले हुँदैन भन्यौँ हामीले, छोरी बुहारी स्वास्नी बोकेर हिँड्न थाले, कसैको छोरी बुहारी स्वास्नीको लागि हामी ढाल हुने त्यो सम्भव छैन। यो जनताको आवाज हो, हामी त्यो भनिदिन्छौँ, यति कुरा हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।